हेलो गाइस, हजुरहरूलाई स्वागत गर्न चाहे मुखारुङ फ्यामिली भ्लग्समा। आज हामी के के गर्छौँ हजुरहरूलाई देखाउने छु, हेरेर साथ दिनुहोला। तपाईँहरूमा इच्छुक हुनुहुन्छ भने चाहिँ हाम्रो काकाजीको मा आउनुहोला, निडल आर्टमा आउनुहोला। यता ठुलीदेखि लिएर माइली अनि म स्वयं साइली भने यता काइली हुनुहुन्छ, यता कान्छी हुनुहुन्छ। अहिले हामी हाम्रो कस्तो हुन्छ हजुरहरूलाई देखाउनेछौँ, हेर्नुहोला। धन्यवाद।
पात्रहरू
भन्न चाहनुहुन्छ ल।
प्रिपरेसन हुँदैछ।
अपरेसन। फेरि गाइस सुरु चाहिँ मैबाट गर्नुपर्ने अरे। म खिच्छु, यहाँ हेर्नु होला, खिच्नु हुँदैछ।
बस्नु न तिमी चाहिँ। Excuse me. तर खास यो बस्ने त थिएन होला।
के गर्ने थियो यो?
बस्ने त हो नि। ए।
अनि यतापट्टि बस्नुपर्छ नि, यसरी बस्नु।
अलि छिटो गऱ्यो भने चाहिँ यता ट्याटु निस्किहाल्नु पर्छ यतिकै।
मैले ठिक छ। म यसो गर्छु नि, यसरी बस्छु।
यी चेयरमा बस्नु न। क्यान्डिडेट नम्बर 1। यो तल सार्नु मिल्छ होला, I think chair.
बस्यो भने तल चढ्छ।
उता अर्कोमा।
नभई यहाँ छ सानो एकदम।
लु गाइस, उता गएर बस्नु।
क्यान्डिडेट नम्बर 1। अनि सेकेन्डको?
नाना।
सेकेन्ड नाना।
थर्ड सोनु।
थर्ड मान्जी।
सोनु हो।
थर्ड काइली, फोर्थ मान्जी, अनि मात्रै फिफ्थ भयो। मेरो छ अलरेडी।
दोस्रो छ भएर खत्तम भयो।
मेरो यहाँ।
तिम्रो मुखहरू यहाँ छ, तल सिस्टर।
हान्ने त त्यहाँ। Are you ready, guys?
छाला गइरहेछ आफ्नो त यहाँ ट्याटुहरूको कालो। म चाहिँ फोटो है, तिमी चाहिँ भिडियो, म चाहिँ फोटो।
ओके, बिफोरको खिचौँ न। बिफोर।
बिफोर त नयाँ खिच न, कस्तो खिच्नु न। विन्टर भएर हो guys, यो चाहिँ हात अब
विन्टरमा यस्तै हुन्छ।
त्यस्तो नभन, मेरो त यहाँदैन।
माइनस नगर्नु होला, माइनस।
कुखुराको भूत लास्ट।
देखाऊ।
देखाइरहेछ नि। स्टुडियो एकदम आधुनिक।
भिजिट गर्नुहोस्।
यो चराको गुँड, त्यो हो चिन्डो, यो हो, यसलाई भन्छ जाँड छान्ने छपनी।
नम्बर 3।
अनि उ त्यसलाई भन्छ माछा राख्ने धुवानी, के अरे? के अरे? दुवारी।
होइन।
माछा मार्ने दुवारी छ के अरे?
अर्कै हो,
भकुन्डो अरे। अँ, भकुन्डो हो त्यो। अनि यो चाहिँ हाम्रो काकाको
हानिसकेका।
हानिसकेका तस्बिर, आर्टहरू, ट्याटुज।
धेर पो हान्नु भएको छ त।
यो त फाल्नु भइसक्यो।
यो त कति धेरै काकाले
यो चाहिँ सम भनौँ न, सम अफ those tattoos.
उहिले नैको पुरानोहरू।
हेर गाइस।
समीक्षा।
यस।
यति ठिक छ?
हुन्छ।
हुन्छ।
यस मात्र भन्छ राईमा कान्छी।
अनि तपाईँलाई त्यही साइज चाहिएको नि त?
अँ, मलाई त साइज एकदम ठिक छ, नो प्रब्लम्स।
भइहाल्यो त।
यहाँ चाहिँ ठिक छ भन्नुभएको कि काकाले ठाउँ?
पोजिसन ठिक छ, त्यही हो।
म त कसरी उल्टो फेरि त्यो यसहरू त उता उँधो फर्केको छ, के हुन आँट्यो भन्दैछु।
Wow, see, now you can look at it. हेर्नु यहाँ। ए, कति राम्रो देखेछ।
बहुत नि।
आउनु न भएन।
अर्को भयो भिडियोमा फोटो।
म पनि हेर्नु पर्यो। अँ।
ठिक छ।
आइ आउ ठोक्यो।
नाइस ट्याटु सक्यो, तिमी जाऊ भन्ने काकाले।
देखाउनु न, नहल्लिन।
नेक्स्ट।
यहाँ थिएन होइन?
छिप्पेको छालामा पोल्दैन नि त।
डक्टरले त्यस्तै भन्छ।
मेरो कलिलो छालामा पोल्छ।
हो, कलिलो छाला।
एकदम कलिलो छाला चाउरी पनि पर्छ नि त।
सोनुको पनि बाक्लो वाला छाला छ साँच्चै, उसलाई पनि दुख्दैन होला।
तिमीलाई घाँटी के भयो, दुख्यो साह्रो?
दुखेन, तिनचोटि मात्रै गरेर अरे।
तर अहिले प्रक्रिया अलिकति डिफ्रेन्ट पनि हुनसक्छ। मेरो चाहिँ डेन्जरै गरिदिएको थियो।
अब पाइप घुसाएर कान्छी।
होइन, मैले आफै आफूलाई उयो गरेँ, कन्ट्रोल गरेँ।
ए।
सुनेको जस्तो है का?
मैले पनि गरेको छु दुई चारचोटि।
दुई चारचोटि? म त एकचोटिमा काबु।
लाइफमा गर्दिनँ अब। Come in please. Oh, welcome.
कान्छा।
Welcome, welcome. उसकोबाट नजिकै काकाजी यता।
यो ठिकै छ है यत्रो।
अँ, किन ठुलो भयो तिमीलाई?
ठिक छ है भनेको नि तिमीहरूलाई
ए हेर त, यो same, we're gonna do this.
कत्रो उसले आशाले ठिक छ।
अँ, सिस अनि फ्लावर।
यतिको आशा त कसले राखेको?
के गर्नु त अनि?
21st century हो नि त, सिस्टरदेखि
सिस सिसु पनि
के गर्ने हामी? फर्स्ट सिस। हिरोको पनि एन्ट्री भइसकेको छ अरे।
अरे भिडियो बनाउँछ छ अरे। लागेन।
It's actually very nice. होला नगरे। कस्तो महसुस भइरहेछ?
डर लाग्दैछ।
दामी हुँदैछ, हिरिरिरिरि हुँदैछ।
तिमी हो निडर।
काइँली त अब अहिले साथमा सहारा पाइहालेको छ, कहाँ डर हो।
नयाँ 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 जोडी। के गर्नु खोज्छौ?
कन्ट्रोल गर्न सक्छु।
हो।
काइला।
त्यसै ट्याटु यति लामो छ है।
के चाहिँ पुग्नुभयो।
के को त्यो चाहिँ?
कराई।
कराईको ट्याटु।
यहाँ हिजो
यहाँ पनि रहेछ त नि।
यो छ हौ काकी, पहिले बनाएको र रगतले।
के को उहिले उहिले बनाएको नि?
कति वर्ष भइसक्यो।
के को गणेश?
गणेश। अनि उभिएको उभिएकै हुनु।
होइन, ठिक छ अब उभिने नै भन्दा नि टोलीहरू, म अलिक नसक्ने बसिहालेँ।
लु हेर्नुहोस् है गाइज, मेरो ट्याटु चाहिँ यस्तो भएको छ।
किन फोकस फोकसमा?
फोकसमा देऊ, फोकसमा।
यो चाहिँ हाम्रो सिस्टर्स ट्याटु हो, बाजेजनाले एकै खालको एकै ठाउँमा।
त्यहीँ सेम ठाउँ।
कछुवा।
कछुवा।
पोर्चुगिज।
त्यहाँनिर कछुवा कछुवा देख्छु।
अब
मेरो पनि देखेन।
ठुलिजको पालो।
फुल जस्तो अलि।
किन देख्दैन?
परबाट हेर्दा।
No, definitely flower.
देखिरहेको छ।
अब ठुलीको पालो।
ल आयो चिना फ्लावर हो मेरो फ्लावर।
मेरै पालोमा चाहिँ आँधी र हुरी।
ठुलीको स्टार्ट भयो।
तर यसमा पछि त निकै लाग्यो मलाई त उ गर्नुलाई, त्यो घट्नुलाई कि। अनि सुगरहरू पनि देखाइहिँडे नि भएर सुगरहरू त थिएन।
ठुलीलाई पनि दुखेको छैन, ऊ माइन्ड डिस्ट्र्याक्ट गर्नुलाई गफ गर्दैछ काकीसँग।
सरी ल।
काकीले चाहिँ यहाँ कम्पनी दिइराख्नु भएको छ।
सोच्ने कुरा मात्रै हो।
म त एकताल त्यो साह्रो कराउनेको चाहिँ उता उता अफिसहरू पनि थियो नि त होइन दिउँसो। अब हुन्छ नि के भयो जत्तिकै आइया कि आइया मरे कि मरे भन्छ।
ठुलो फाइनल ट्याटु नानाको पनि यस्तो भएको छ रिभ्यू।
एकै ठाउँमा त मेरो राख्ने पनि दुखाइ खप्नु सक्ने केटी हो। रूपाले अनि सर्जरी गरेर आएको कति दिनमा।
अलिक उयो भयो।
के गर्छु?
के सर्जरी?
टाउको पनि हानिदिएको होइन त बिचरा, राति सुतेको बेला।
हेर त काइली, तिमीलाई it's up to you.
खै देखाउ त मलाई।
चिटिक्क देखेको
यता देखाउ न।
ट्याटु इन लाइफ हो यो चाहिँ, सिस्टर्सलाई डेडिकेटेड। आम्मामामा, कति माया हो।
यता के सुध न, चित्त दुख्दैछ भनेर यता।
चित्त दुख्दैछ कि छैन?
पटक्कै छैन अरे।
कस्तो अरे?
पटक्कै छैन।
यतिको त हुनु पर्यो है, यतिको त हुनै पर्छ है।
पैसे पैसे।
कस्तो अरे? कस्तो अरे?
मलाई थाहा छैन।
कस्तो अरे? कस्तो अरे?
सर्किसक्यो त्यो।
के अरे?
मलाई थाहा छैन अरे।
के अरे?
मलाई थाहा छैन।
न।
है, मलाई थाहा छैन।
अनि आइसमा चाहिँ के गर्दैछ साथी?
स्कुल। म्यारिनेस।
मेरिनेसन।
के हानेको भाइ?
होइन, त्यो उयो त्यो घरको भएको मासु यस्तो हानेर।
को हान्नु आँटेको र तिमी? ल, म अहिले भनेर तिमीलाई भनिहाल्छु नि।
कस्तो हुँदैछ काइली फर्स्ट ट्याटु एक्सपिरियन्स?
कस्तो पर्छ अरे, कति पर्छ अरे सोधिदिनु है कोपालाई भन्छ।
के गरेको?
आर्म ब्यान्डहरू के हो आर्म ब्यान्ड?
सरी, नो, पाउँदैन अहिले हान्नु।
हान्दैन, सोधेको मात्र होला नि।
साथीको लागि बुझिदिएको, it's okay.
साथीको लागि बुझ्यो।
हामी 30 वर्ष पुग्दा हानिँदैछ ट्याटु।
कुन?
ए, सोनुलाई किन दुःख भइरहेको नि त, उता होला नि त, पेन चाहिँ उता होला नि त।
म हेर्न सक्दिनँ भन्नु।
मास्क हुनु पर्यो काइलीले यसो गर्दैछ मास्कभित्र। हँ? यसो गर्दैछ होला कि म देखाइदिन्छु। नहाँसौँ, काइली हाँस्छ। कस्तो फिल हुँदैछ काइली?
रुपियाँ कि कति पर्छ?
Do you like your tattoo? Do you think I did a right decision? First second भन्दा त यो राम्रो छ नि त, होइन? तिमी थर्ड फोर्थमा पर्थ्यौ। ल मान्जी, it's okay, come here.
के साथीहरू सकिहाल्छ जानु छिटो।
म त हो नि, म फिफ्थ हो नि त, so I am wow, sis is a miss.
गीत गाउन आँट्यो क्या हो माइलीले?
खै त, यता हेर।
फिस चाहिँ नगर्नु नि फेरि हात तानेर।
हातहरू नताना नि फेरि।
आफ्नै घाटा हो हामीलाई त बाल। फेरि हामी त अर्को ठाउँ अर्को हातमा पनि सिस लाउनु लगाइहाल्छौँ। जबसम्म हामीसँग सेम हुँदैन लगाएको लगाएकै।
10 12वटा एस I, एउटामा फ्लावर मात्रै, एउटामा एस मात्रै।
काकाले त्यो अलिक
छ भन्ने जस्तो पनि भएको थियो।
म चाहिँ जिम गरेर यो ठुलो यस्तो यस्तो बनाएर यतापट्टि बाबुको यतापट्टि आमाको।
दिदी बहिनी हान न वरिपरि। सबै हानेर हिँड।
एउटा फुल हाल्यो भने त हुन्छ।
फोटो खिच न गाइजहरू।
खिचिरहेको छु त मैले, भिडियो खिचेको, फोटो समबडी एल्स।
यो
म फोटो
मैले कन्ट्रोल गराएँ कि नानाले कन्ट्रोल गराए जस्तो भइरहेको किन यतापट्टि गाडी आउँदा।
लाइट।
बाबासँग नि हिँड्छ, बाबा चल्नु नि।
बाबाको खुट्टाले।
बाबा झन् नर्भस हुन्छ क्या।
बाबा चाहिँ के न
होइन, बाबाको खुट्टा दुखेछ नि त।
मैले स्लो चलाइरहेको छु भने के मलाई पो कन्ट्रोल गर्नु।
बाइक पनि चढिदिनु भएको छ।
आज चढेँ त डर, तर म पसिना।
जानुभन्दा अगाडि चढ्छु नि भन्नुभएको थियो नि त।
बाइकमा चढ्छ नि।
उता उता हेरेर कता कता गफ गर कि त।
दुख्दैन हौ ह्यातेरिका।
दुख्दैन, तिमी किन गरेनौ?
म त लास्टमा गर्ने भनेर।
किन?
सबलाई देखिसकेपछि।
उसको उमेर पनि छ।
लास्टमा म चाहिँ नगर्ने।
हिँडेको ल म कागजी, म चाहिँ हिँडेको भनेर।
आउ न।
यहाँ एकछिन।
उसले रुबलले मम्मी मलाई सुई हान्न आँट्यो, कहाँ छ सुई हान्न आँटिसक्यो, कहाँ हुन्छ तपाईँ भन्छ त्यस्तै हस्पिटलमा।
Normal it is.
अझ हल्लियो भने त आफ्नै रिस्क हो है, त्यसमा अरूको केही गल्ती हुनेवाला छैन।
हात त हल्लिहाल्छ नि दुख्यो भने।
पक्रा न च्याप मिल्नाले।
दुख्यो भने अया मात्रै भन्ने।
न हात नतान्नु, केही हुँदैन, normal, it is normal.
Mummy आउन, मलाई सुई हान्न आँटिसक्यो भन्नु जस्तो होला नि।
म हात हाल्दै त नि।
केही भयो त?
के भयो?
बोल्नै सकिनँ।
फिलै भएको छैन केही।
त्यही त।
के हुँदैन, कान्छीलाई हौसला दिनुपर्छ।
केही हुँदैन।
छ्या, अब यस्तो दुई अर्कोमा हान्ने भनेको होइन उता पर।
यस्तो बनाउनु न नाना हात यस्तो बनायो भने पावर आउँछ।
पावर माइली, कमन पावर।
घरिघरि मात्रै दुख्छ।
दुख्दैन।
केटिएम सोरुम भनेको कता हो फेरि?
यहीँ नजिकै चोकमै हो।
ए ल।
This and that store भन्नु न।
Middle art.
अस्ति जानुभएको भएन?
मिडल आर्ट
दुखेकै छैन मान्छेलाई, के खिच्नु भिडियो।
चस्मा पनि लाउनुपर्छ हौ, मान्छेले मलाई थाहा पाउँछ।
फुल पनि बनाइसक्नुभयो, अब पातहरू र डन्ठाहरू। ए
सुटुक सुटुक।
उसको हातमा होला हौ फेरि।
नहोला हौ, केही हुँदैन रहेछ।
के हुँदैन नि, एक दुईवटा फुल।
त्यो कुन साइड हाल्नु?
ए ऊ के अरे सोलु दादाले
काइली साइड।
नहल्ला है।
यो त्यत्रो छ त हातै अनि।
लामो गर्दा झन् दुख्दो रहेछ। लामो तान्दा।
अब कभर न सभर त्यति भए सक्यो अनि।
सिसको ब्रो।
कहीँ त हल्लै गर्दैन त।
सिसको दिवाना हो के को सिसको ब्रो?
ब्रो इन लभ।
होइन, सिसको दिवाना हो म, काइला दिवाना।
काइला दिवाना।
हेर्दिनँ।
काइलीको दिवाना हो म काइला भन्नु त।
काइलीको दिवाना म कान्छा। कान्छा त।
अब माइली नानालाई चाहिँ दुखेको छैन, उहाँले सहिरहनु भएको छ। उहाँसँग सहने शक्ति क्षमताहरू रहेछ।
छैन।
उसलाई पुरानो।
मेरो पनि त्यो माथि टेम्केको टुप्पोमा खिचेको पठाइदेऊ ल।
कस्तो फिलिङ भइरहेछ?
कसकोबाट खिच्नु?
How's the feeling?
Painful.
तर दामी रहेछ।
अभि के हो त्यस्तो एक्टिङ? मान्छेहरूले सोसियल मिडियाको लागि के के गर्छ गर्छ, युट्युबमा फेमस हुन्छ भनेर।
भाइरल।
भाइरल हुन लाग्यो भयो भनेको।
यहाँदेखि हामी स्वामी चुप गरिहाल्छ।
Let me tell you something हो र।
तर दुख्छ है, मैले त हाँटेकै।
हौसला प्रदान गरौँ हामी हाम्रो बहिनीलाई।
Good luck.
छिन अगाडि आएर यस्तो गरेको।
ए।
ए। यो त बेजत है, बेजत। कान्छी बलियो भनेको त छ्याउ एक्टिङ नगर न।
मैले भनेकै थिएँ पानीले कराउँछ भनेर।
ढोका लगाइदेऊ न।
ए।
सिजर पेपर रक्क हालिहालेछ भेना भेना कान्छा भिनासँग त्यही हो।
खोइ त।
चल्दैछ चेक अलि सक्छ सक्दैछ।
अनुहार बिग्रियो, धेरै नराम्रो देखिन्छ।
सेट हान्दा त दुख्दैन त्यो एउटा लाइन फाइन लाइन कन्टिन्यू हान्दा चाहिँ कस्तो पोल्छ नि त, मलाई त्यो फिलिङ चाहिँ एकदम मन पर्दैन।
अलि डेमियर लुक देऊ नि त, अलि कस्तो घिनलाग्दो लुक दियो।
ए, माइली नाना भन्दा पनि पो।
अँ, त्यसरी अँ मिउइङ गर्नुपर्छ अँ।
यसरी आँखाबाट आँसु चुहाउँदैछ।
अँ। सक्यो त अब अलमोस्ट।
केही नसोच्ने होला है।
कान्छी चाहिँ अहिले यस्तो।
पहिलो दिन सफा पानीले ट्याटुलाई राम्रोसँग धुनुहोस्। आज ट्याटु
रातो हुन्छ
त्यो अनुहार लुकाउनु
यिनीहरूले त दामी घर बनाइसकेको त कहाँ हो यस्तो? दुबईमा हो के हो?
यहाँ नेपालमा।
यो दामी बनाएको।
आइसक्यो अहिले चाहिँ।
उनले भुत्ला काटेर दिएको होला।
सक्यो सक्यो।
अब एकचोटि डबल हान्ने हो सबलाई, अनि सक्यो।
सक्यो सक्यो भयो। सक्यो सक्यो।
गीत गाउँदैछ क्या हो?
साह्रै गाउनु भयो।
स्वर तानिरहेछ उसले प्र्याक्टिस।
तानिरहेको छ स्वर होइन।
हामीलाई कति घन्टा, एक घन्टा पनि लागेन है, एक घन्टा त लाग्यो होला।
एक घन्टा भयो, ठ्याक्कै एक घन्टा भयो क्या।
ठिकै एक घन्टा जस्तो लाग्यो।
यो फेस त देखेकै थिएन। भर्खर त कस्तो बहादुर जस्तो।
आँखाहरू भिजिरहेछ त।
देखेकै छैन, एक्टिङ गर्दै भन न युट्युबको लागि।
खै कान्छीको हेरौँ, मेरो देखाऊ कान्छी। कान्छीको जस्तो देखेको छ।
फाइनली हामी पाँचैजना दिदीबहिनीको ट्याटु रेडी भइसकेको छ। धन्यवाद काकाजी, हजुरले हामीलाई यो अमूल्य गिफ्ट गर्नुभएकोमा। हामीलाई चाहिँ काकाजीले ट्याटु गिफ्ट गर्नुभएको छ साथीहरू। सो हजुरहरू पनि यदि ट्याटु हान्नु इच्छुक हुनुहुन्छ भने चाहिँ हाम्रो काकाजीको निडल आर्ट ट्याटु स्टुडियोलाई सम्झनुहोला। एकदमै दामी ट्याटु हान्नुहुन्छ, एकचोटि भिजिट गर्नुहोला निडल आर्ट ट्याटु स्टुडियो। धन्यवाद। हामी चाहिँ साथीहरू अहिले माथि काका र काकीजीको घरमा आइसकेका छौँ, हेर्न सक्नुहुन्छ हजुरहरूले।
अब यस्तै हुन्छ।
धन्यवाद।
एउटा चाहिँ यस्तो बङ्गुरको मासु नहालेको है। हजुर काकी, यत्रो चाहिँ नबनाउनु पर्छ नि, खानै भइगयो नि एउटा।
यो चाहिँ काकाजीले बनाउनु भएको आर्ट हो सबै। यहाँ चाहिँ काकीजीले हामीलाई खाजा हरे हाम्रो काकीजीले बनाउनु भएको
खै बङ्गुर नभएको चाहिँ यहाँ म गर्छु।
सेलरोटी।
सेलरोटी अनि रतिलो पो छ त।
हाम्रो त यस्तै खानेकुरा आइसक्यो। ओहो,
दार्जिलिङ स्टाइलको आलुदम हो जस्तो लाग्यो।
ट्याटु खोपेर आएर चट्ट अनि यसरी पाउँदा त फेरि हामी त बिहोस भइहाल्छौँ नि त। के कसो नाना?
फेरि मान्छे झुकेर नि ट्याटु हान्ने बित्तिकै यस्तो खानु
पाइन्छ भनेर फेरि अनि निडल आर्ट स्टुडियोमा त आएको आएकै मान्छे।
झुकेर छैन किन हामीलाई चाहिँ आज
खाजा पनि पो रहेछ भनेर होइन।
I want to play robot.
भाइ यहाँ आउन।
किन है?
ए सरी भाइ, यहाँ आउनुहोस् न। सरी, मेरो भाइलाई त आउन पो भनेको छु नि, आउनुहोस् त, यहाँ बस्नुहोस् त। मेरो भाइको के भएछ अरे हातलाई? हातमा आया भएको छ अनि बेसरी दुखेको छ।
हो। दुखेको छ।
दुखेको छ मेरो भाइलाई।
दुखेको छ अब।
दुखेको छ भनेर जानुभयो।
सक्यो। यहाँ एउटा
मान्छेहरू त खायौँ।
काकाको जन्म।
खायो।
दार्जिलिङ
है नाना?
एउटा मिठो आलु काकी।
अरू खाएको।
यस्तो मिठो खाजा बनाउनु भएको रहेछ काकीले अनि बहिनीले होला जहाँसम्म लाग्छ। अनि यस्तो मिठो लाग्यो। उहाँ चाहिँ काकी हुनुहुन्छ। सो भाइ चाहिँ कुद्दैछ। काकी, काका, काकी, भाइ, बहिनीलाई धेरै धेरै धन्यवाद मिठो खाजा खुवाउनु भएकोमा। सेकेन्ड डे फेरि हामी माइली नानाको लागि ट्याटु खोप्न आइसकेको छौँ, हेर्नुहोला।
दुख्छ दुख्छ भन्छ, रुनु खोज्दैछ अहिले नै। अब सुरु गर्नुभयो काकाजीले। बिफोर आफ्टर देखाउँछु म।
यति ऐना हेर, ऐना हेर।
उकालो गएपछि चाहिँ
उकालो गएपछि चाहिँ बाटोको उकालो टाढो थियो है। आमामा कम्ती टाढो होइन।
त्यस्तै छ।
ओह्रालो झार्नु हुँदैछ काकाले।
उकालो जान्छु।
कस्तो फिल भइरहेछ नाना, यता हेरेर भन्नुहोस्।
त्यो घुम्ती, यस्तो घुम्ती बाटो हुन्छ होइन, बाटो।
एक्साइटेड हो। त्यो घुम अनि भित्र नसामा काट्दैन घुम्तीबाट जाँदा चाहिँ।
ल भाइ, कपिराइट लाग्नु भयो।
केही भएको छैन। तिमीहरूले नगर न हौ, एउटा उकालो बाँकी छ।
फिनिसिङ गर्नुभएको छैन नि काकाले। हजुर नङ्गा रहेको।
गाडी क्यामेरा नबनाऊ, भिडियो नबनाऊ बे, तिमीहरूको स्टोरेज खतम हुन्छ।
हेर्नुहोस् त, यो बहिनीले अनुहार बिगारेको भन्नु लाग्यो नि बहिनी।
यस्तो भइभए चाहिँ कसले गर्नु लगाएको भनेर
अनुहार बिगारिरहेको छ नि बहिनीले। हेर्नुहोस् त, यो नानीको घर रहेनछ भने आफ्नो घर बनायो भने चाहिँ क्या, आफ्नो चाहिँ घर बनाउँछ। हेर्नुहोस् त, यो नानीको घरै रहेनछ।
झन्डै आफ्नो पो होइन लास्टमा त।
लास्टमा त आफ्नो घर बनाउने लाग्छ।
यो पनि तिमीलाई हुँदैन जस्तै छ। हेर त सुन्निएको
यतै हुनुहुन्छ।
के लाग्छ।
कुरा गर्नुहुन्छ
एक्साइटेड।
को
सोनु?
पुग्यो बहिनी? ए हो, ल ल, घर गएर ट्याटु हेर अरे, माइली नानाको ट्याटु खोप्दै गरेको।
घर गएर ट्याटु हेर अरे भनिदेऊ ल।
ल ओके बाई। ल ल
के लाग्छ?
ल ल
डबल कोर्न बाँकी छ त्यहाँ, डबल हान्न बाँकी छ।
ल, नानाको अब अर्को ट्याटु हान्नु गइरहेको छौँ हामी सुरु गर्न। बिफोर यस्तो छ भने आफ्टरको देखाउँछु।
जस्तो साथीहरू, अब चाहिँ ट्याटुको काम पनि सक्यो र मैले चाहिँ 2 दिनको भिडियो एउटै भ्लगमा राखिदिएको छु, हजुरहरूले थाहा पाइसक्नु भएको छ त्यो त। र अब चाहिँ म हजुरहरूसँग बिदा माग्ने समय आइसकेको छ है। मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्दैछ कमेन्ट गरिदिनु होला, मन परेमा लाइक सेयर पनि गरिदिनुहोस् र मलाई नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ मुकारुङ फ्यामिली भ्लग्सलाई सब्सक्राइब पनि गरिदिनुहोस् भन्न चाहन्छु र स्वस्थ रहनुहोला। आजको लागि चाहिँ टाटा बाई बाई।